रहेछ। नेप्से 3000 माथि, कारोबार 30 अर्ब पुगेको बेला यसो भन्छन् बजारका लगानीकर्ताहरू भनेर हेडलाइन आएको छ। यसलाई पक्कै पनि राजु सरले यो समाचार लिन सक्नुहुन्छ। गट्ठा घरको दुर्घटनामा ज्यान गुमाएकी स्कुटर चालकको पहिचान खुल्यो भनेर अर्को समाचार रहेछ। भन्दै भन्दै म अब सिधै आजको राशिफलतर्फ जान चाहन्छु। आज हाम्रो बजार बन्द, त्यो हुनाले सेयर राशिफल छैन, सामान्य राशिफल मात्रै। यहाँहरूको दिन के होला त भनेर म भन्न चाहन्छु। राशिफल सुरु गर्दछु मेष राशिबाट। आज अधुरो र नयाँ कार्यको थालनी हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान पनि मिल्नेछ भनेर मेष राशिको राशिफल यस किसिमको थियो। अब यो एडभर्टाइजले चाहिँ आजकल साह्रै धेरै दुःख दिने गरेको छ। एडभर्टाइज आएपछि चाहिँ बडा दुःख पाइँदो रहेछ। एप्लिकेसन बन्द गर्नु पर्यो, फेरि खोल्नु पर्यो। मेष राशिको राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। अब म लाग्दछु वृष राशितर्फ। वृष राशि, मनमा निराशा र शरीरमा आलस्य आउला। अनावश्यक ठाउँमा धन खर्च होला। प्रेममा मनमुटाव आउन सक्छ, तर सफल यात्राको भने योग छ भनेर वृष राशिको राशिफल यस किसिमको थियो। लागौँ मिथुन राशितर्फ। समाजसेवा गरे लोकमा प्रसिद्ध भइनेछ। स्वास्थ्यमा सुधार आउला। आफन्तसँगको सम्बन्ध पनि गाढा र सुमधुर रहनेछ। तीर्थाटनको योग पनि रहेको छ। कर्कट राशि, आज इच्छा र आकांक्षा पूर्ण हुन सक्छ। एक अर्कासँग केही न केही आशा गरिरहनु हुनेछ। महिला वा मित्रजनबाट विशेष सहयोग मिल्नेछ भन्दै कर्कट राशिबाट सिंह राशितर्फ जान चाहन्छु। आज बन्धु बान्धवबाट सहयोग मिल्नेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। चलाखीपूर्ण बोलीले गरेको कार्य सिद्ध हुनेछ। वाहन सुख पनि मिल्नेछ। सिंह राशि पछाडि कन्या राशि, आज शरीर भारी र मन अस्थिर रहने सङ्केत देखिन्छ। पुँजी बजार भने ठिकै रहला। दिनको उत्तरार्धमा अधिक धन खर्च हुन सक्छ। पुँजी बजार त आज बन्द छ, अरू नै कुनै किसिमलेबाट पुँजी आउँछ भन्न खोजेको होला। तुला राशि, आज सोचेको आँटेको काममा फाइदा मिल्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। मनोरञ्जनमा सहभागी भइएला। तुला राशि पछाडि वृश्चिक राशिको पालो। आज आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। जोस जाँगर र हिम्मत बढ्नेछ। अरूको मन जित्न पनि सकिनेछ भन्दै धनु राशितर्फ जान चाहन्छु। आँटेको र ताकेको कार्य पुरा होला। पारिवारिक सद्भाव बढ्नेछ। व्यापार व्यवसायमा औसत लाभ मिल्नेछ। वैदेशिक क्षेत्रको कार्य सफल हुनेछ। धनु पछाडि मकर राशि, निर्णय कार्यान्वयन हुन सक्दैन। आफ्नो विचार विपरीत निर्णयको हुनेछ। नजिकका व्यक्तिबाट काममा बाधा आउला। आत्मबलमा कमी आउने देखिन्छ। कुम्भ पछाडि मैले मकर भने म कुम्भ राशितर्फ जान चाहन्छु। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। नयाँ क्षेत्रमा लगानीको अवसर मिल्नेछ। सेयर बजार अथवा पुँजी बजारको लगानीले राम्रो लाभ दिनेछ भनेको छ। अब हिजो अस्ति किनेकोले आइतबार बेच्न पाइने होला भन्ने कुरो गर्दै गर्दै मीन राशितर्फ जाउँ। आज स्वास्थ्यमा सुधार आउनेछ। अचल सम्पत्ति हात पर्ने योग छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ भन्दै मैले अब यो लगभग सकेँ। र हाम्रो राजु सरले यो खेल समाचारलाई चाहिँ अलिक बढी प्राथमिकतामा राख्नुहुन्न। खेल समाचार पनि यसो पढेदेखि राम्रो हुन्थ्यो। आजदेखि यो स्पेनिस लालिगाको नयाँ सिजन सुरु हुँदैछ। त्यस्तै त्यस्तै अरू धेरै गेमहरू आज र भोलिबाट सुरु हुनेछन् भन्दै भन्दै अब योभन्दा पछाडिको सेसन राजु सरले समाचार लिएर आउनुहुनेछ भन्दै म बिदा भएँ। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। विप्लवजीले कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल पञ्चाङ्गहरू भन्नुभयो। अब दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हामीले पस्किनेछौँ। सुरु गरौँ सधैँ जस्तै अनलाइन खबरको पहिलो खबर। दुःखद खबर छ, डोटीमा बस दुर्घटना हुँदा 16 जना घाइते भन्ने शीर्षकको अनलाइन खबरको यो आजको पहिलो खबर। डोटीमा बस दुर्घटनामा 16 जना घाइते भएका छन्। बिहिबार धनगढीबाट छुटेको शैलेश्वरी यातायातको ना 5 ख 4451 नम्बरको यात्रुवाहक बस शुक्रबार बिहान करिब 4 बजे दिपाल सिलगढी नगरपालिका 4 स्थित रेडियो नेपालको प्रसारण केन्द्र नजिकै दुर्घटना भएको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। यो कुरा प्रदेश प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ।
सबै घाइतेलाई उद्धार गरी उपचारका लागि सुजुङ अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बस सडकबाट अन्दाजी 100 मिटर तल खसेको दुर्घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ भनेर भनिएको छ। प्रचण्ड जनार्दन टकराव अन्त्यको संकेत भन्ने शीर्षकको माओवादी पार्टीकै खबर छ। माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच देखिएको टकराव अन्त्यको संकेत देखिएको छ। प्रचण्ड स्वयंले शर्मासँग घनीभूत छलफल गर्ने प्रतिबद्धता मात्र जनाएका छैनन्। आवश्यक परे पार्टीले सानो टिम बनाएर सघाउनु पर्ने समेत बताएका छन्। फागुन 2080मा भएको विधान महाधिवेशनसँगै प्रचण्ड र शर्माबीच दूरी बढेको थियो। उपमहासचिव शर्माले अध्यक्षसहित सबै पदाधिकारी महाधिवेशनको हलबाट चुनिनु पर्ने मत राखेका थिए। त्यसलाई लिएर पार्टी नेतृत्वले आफू र निकट नेताहरूलाई जिम्मेवारी नदिएको गुनासो शर्माले गर्दै आएका थिए भनेर यो खबरमा लेखिएको छ। अरू पार्टी जोडेर माओवादी सङ्कट छल्न चाहन्छन् प्रचण्ड भनेर एउटा विश्लेषण रहेछ सैन्द्र राईको। प्रधानमन्त्री पदबाट हटिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगातार पार्टी कमिटी बैठक राखिरहेका छन्। प्रतिनिधि सभाको बहुमत गुमाएर गत 28 असारमा प्रधानमन्त्रीबाट हटे यताको एक महिना अवधिमा प्रचण्डले पदाधिकारी, स्थायी समिति र कोशी प्रदेश कमिटिको बैठक राखिसकेका छन् भने बाँकी प्रदेश र केन्द्रीय समितिको बैठक राख्ने तयारी चलिरहेको छ। यी बैठकहरूमा प्रचण्डले पार्टीका नेताहरूलाई खुलेर कुरा राख्न मात्रै दिइरहेका छैनन्, बरु पार्टीभित्र उत्पन्न सङ्कटबारे भावुक सम्बोधन गरिरहेका छन्। कोशी प्रदेश कमिटिको बैठकमा त प्रचण्डले हेर्दा हेर्दै माओवादी सिद्धिन लाग्दा पीडाबोध भएको बताएका थिए। हामी जनयुद्धको तयारी गर्ने, जनयुद्ध उठाउने, हजारौं मान्छेहरूको बलिदान पूर्ण महान क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्नेहरूलाई हेर्दा हेर्दै पार्टी सिद्धिन लागेको कुरा त कम पीडादायी हुन्छ होला त, प्रचण्डले भनेका थिए भनेर अरू पार्टी जोडेर माओवादी सङ्कट टार्न र छल्न चाहन्छन् प्रचण्ड भनेर अनलाइन खबरले लेखेको छ। अब एउटा टिप्पणी छ, ओली देउवा गठबन्धन गगन विश्वलाई बन्धन भन्ने शीर्षकमा सत्ता राजनीतिले सिर्जना गर्ने प्रभाव र क्रस कटिङ सम्बन्ध बडो अनौठो हुन्छन्। नेपाली समाजमा मजाक गर्न प्रयोग गरिने उखान लुकिङ लन्डन टकिङ टोकियो भने जस्तै सतहमा हेर्दा एक प्रकारको प्रभाव देखिन्छ। यसका छिटा वा छिटाहरूको भित्री कथा भिन्नै हुन्छ। असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली हठात मिले, आलो पालो प्रधानमन्त्री खाने गरी नयाँ गठबन्धन बनाए। उनीहरूबीच 7 बुँदे सहमति भयो। म्याजिक नम्बरका कुरा गरिरहेका प्रचण्डको जादुमय प्रभाव निष्प्रभावी बन्यो र उनी नेतृत्वको सरकार ढल्यो। बाहिरबाट हेर्दा देखिने दृश्य यही हो कि काङ्ग्रेस एमाले को भागमा सत्ता सहवासको खुसी होला, जति दुःख जति माओवादी र केही थान मन्त्री गुमाउने अन्य साना दलको भागमा मात्रै सर्यो होला। तर नयाँ गठबन्धन र सरकारले काङ्ग्रेसभित्र सिर्जना गरेका छटपटी र अप्ठ्यारा उल्लेखनीय छन्। गठबन्धनले सरकारभित्र देउवालाई सहजता दिएको होला। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका लागि यो गठबन्धन कम बन्धन बढी हुन पुगेको छ। गाह्रो गाह्रो छ नि। अब अर्को खबरतिर लागौँ। डिडिसी र ठुला उद्योगको मारमा किसान 2 अर्ब बढी बक्यौता भनेर डिडिसीकै खबर छ। हेर्नुहोस्, यो पैसै दिँदैन डिडिसीले, के ताल हो। चितवन रत्नगर नगरपालिका सुन्दर चोकका स्थानीय किसान नरबहादुर डाङ्गी फर्ममा भएको गाई भैँसी बेच्ने तर्खरमा छन्। प्रत्येक महिनाको अन्तिममा नजिकै रहेका किसान किराना पसलेहरू फर्ममा आएर पैसा माग्न थालेपछि डाङ्गीलाई आपत परेको छ। यसको कारण हो डाङ्गीले बेचेको दुधको पैसा नपाउनु। 11 भैँसी र 7 गाई पालेका उनले 3 महिनाको बक्यौता 8 लाखभन्दा धेरै लिन बाँकी छ। 4वटा जति पसलका मान्छे ढुटो चोकरको पैसा लिन आइसके। टोल छिमेकमा पनि सापट्टि मागेको छु। यत्रो फर्म चलाउँदा नि पैसा खेलाउन पाएको छैन। दुधको पैसा समयमा आउने हो भने सबै ठिक हुन्थ्यो, डाङ्गीले भन्छन्। उनले अहिले दुधको पैसा समयमा नपाउँदा नाजुक अवस्था रहेको बताउँछन्। 2 वर्ष अगाडि सुरु गर्दा केही समस्या थिएन, तर अहिले धेरै नै समस्या भएको बताउँछन्। यही हो भने भएको गाई भैँसी बेचेर खाडी जानुपर्छ। हेटौँडा उपमहानगरपालिका 14 स्थित मुक्तिनाथ कृषि एकीकृत कृषि फर्म सञ्चालक गीता अधिकारी 3 महिनाको 1,20,000 रुपियाँ दुध पैसा बिक्रीको पैसा रोकिएको बताउँछिन् भनेर यसरी किसानलाई मारेर डिडिसी बडो मचिया छ, के भाव गाह्रो छ हेर्नुहोस् भन्दै अर्को खबरतिर लागौँ। पेट्रोल डिजेल र मट्टीतेलको भाउ घट्यो भन्ने शीर्षकको खबर छ। नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टीतेलको भाउ घटाएको छ। बिहिबार साँझ बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ घटाएको हो। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू हुनेछ। घटेको मूल्य अनुसार चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको प्रति लिटर 162, डिजेल प्रति लिटर 152 कायम भएको छ। त्यसै दाङ, सुर्खेत क्षेत्रमा पेट्रोल प्रति लिटर 164, डिजेल र मट्टीतेल 154 रुपियाँ कायम भएको छ भने काठमाडौँ, पोखरा, दिपाल क्षेत्रमा पेट्रोल प्रति लिटर 165 रुपियाँ र डिजेल र मट्टीतेल प्रति लिटर 155 रुपियाँ कायम भएको निगमले जनाएको छ भनेर भनियो। गरिबलाई कानुनले खान दिँदैन, विकासलाई केन्द्रमा राखौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा र खेल प्रेमीलाई उत्साह दिन किर्तिपुर रङ्गशाला स्तर उन्नतिका लागि सबै समय दिएर काम गर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा आयोजित मन्त्रालयगत कामको समीक्षा र 100 दिने कार्ययोजनाबारे छलफलमा प्रधानमन्त्री ओलीले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई किर्तिपुरको क्रिकेट मैदानलाई बढी समय दिन निर्देशन दिएका छन्। ल, एउटा काम चाहिँ क्रिकेटको निर्देशन दिएछन्, अब केही हुन्छ कि? नक्कली शरणार्थी प्रकरण अनुसन्धानमा नयाँ तथ्य भेटिएन भनेर यो खबर अनलाइन खबरले लेखेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा को अनुसन्धानमा प्रहरीले नयाँ तथ्य फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो। झा विरुद्ध अनुसन्धान सकेर प्रहरीले बुझाएको रायसहितको प्रतिवेदनमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मङ्गलबार अदालतमा दायर गरेको अभियोग पत्रमा प्रकरणबारे कुनै नयाँ तथ्य खुलेका छैनन्। ल, यति भनेपछि कुरो बुझियो। परराष्ट्र मन्त्री आर्जु आउँदो हप्ता भारत जाने भन्ने अर्को शीर्षक छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमणमा जाने भएकी छिन्। उनी आउँदो हप्ता भारत जाने तय भए पनि मिति निश्चित नभएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ भनेर यो खबर भनियो। 10 ठुला वाणिज्य ब्याङ्क लेखा परीक्षण गर्न केपीएमजी छनौट भएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले 10 ठुला वाणिज्य ब्याङ्कहरूको अन्तर्राष्ट्रिय लेखा परीक्षणबाट सम्पत्तिको गुणस्तर परीक्षण एसेट्स क्वालिटी रिभ्यू गराउनका लागि 4 ठुला मध्येको अडिट फर्म केपीएमजीलाई छनौट गरेको छ। केन्द्रीय ब्याङ्कले सर्टलिस्टमा परेका 5 कम्पनी मध्ये KPMG assurance and consulting services LLP India छनौट गरेको हो। यो केपीएमजी ग्लोबलको सब्सिडारी कम्पनी हो भनेर भनिएको छ। करिब 30 अर्बको सेयर कारोबार नेप्से 3 वर्ष यताकै उच्च बिन्दुमा भन्ने अर्को खबर छ। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 29 अर्ब 95 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि सोमबार कारोबार रकमले 27 अर्ब 54 करोड 27 अर्ब 24 करोडको रेकर्ड कायम गरेको थियो। नेप्से परिसूचक पनि 43 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 3000.81 अङ्कमा कायम भएको छ, जुन अङ्क 3 वर्ष 15 भदौ 2078 यताकै उच्च हो। सो बेला भदौ 2 गते 3198 अङ्कको उचाइ उच्चतम रेकर्ड बनाएर बजार घट्दो क्रममा थियो। आज 105 कम्पनीको मूल्य बढ्दा 137 को घट्यो भने एकको स्थिर रह्यो। ब्याङ्किङ क्षेत्रको सूचक सबैभन्दा धेरै 5.65% बढ्यो। त्यसबाहेक विकास ब्याङ्क 1.28, होटल तथा पर्यटन 0.32, हाइड्रो पावर 0.79, लगानी 2.69, निर्जीवन बिमा 0.94 तथा व्यापार समूह 1.81% बढे भने फाइनेन्स 3.05, जीवन बिमा 0.73, उत्पादन 1.73 र अन्य समूहको सूचक 2.30% घटे भनेर भनियो। यो खबर अनलाइन खबरमै थियो। अब हिजो कारोबार हुँदै गर्दाको समाचार बनेको रहेछ। आधा घण्टामै 5 अर्ब माथिको कारोबार, नेप्सेले नाग्यो 3000 भन्ने शीर्षक बनेको थियो, जसमा ब्रोकर हाउसमा डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता ल्यापटपमा ट्रेड गर्दै गरेको फोटोसहित यो अनलाइन खबर लेखेको छ। बिहिबार कारोबारका क्रममा 11:30 बजे सेयर बजार 3000 अङ्क नागेको थियो। अघिल्लो दिनको तुलनामा यो समयमा नेप्से 52 अङ्क बढेर 3009 कायम भएको छ। यस्तै कारोबार रकममा पनि उच्च वृद्धि देखिएको छ। आधा घण्टामै 5 अर्ब 10 करोड कारोबार भएको छ भनेर हिजो पहिलो आधा घण्टामै 5 अर्ब 10 करोडको कारोबार र झन्डै 52 अङ्कको वृद्धि भनेर यो समाचारमा उल्लेख गरियो। यति नै आजका लागि यो अनलाइन खबरका सामग्री। विशालातिर लाग्दा विशालाको आजको पहिलो खबर, शीर्ष 10 ब्रोकर मध्ये 7वटाको उच्च खरिद, 3वटाबाट बिक्री भनिएको छ। नासा 58 हेऱ्यो भने करिब 2 अर्ब 10 करोड कारोबार खरिद हुँदा 1 अर्ब 60 करोडको मात्रै बिक्री भएको छ भनेको नासाबाट कन्टिन्यू खरिद छ लगातार 2 दिन। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 1 अर्ब 40 करोड खरिद हुँदा 1 अर्ब 28 करोडको मात्रै बिक्री छ। त्यहाँ त लगातार खरिद छ, बिक्री सुरु भएको छैन त्यहाँबाट। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजको 1 अर्ब 5 करोड खरिद हुँदा 1 अर्ब 49 करोडको बिक्री छ। भिजनबाट अलिकति 34बाट बढी बिक्री देखिएको छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 1 अर्ब 12 करोड खरिदमा भने 99 करोडको बिक्री भएको छ। सनी 42बाट पनि खरिदै बढिरहेछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजको 1 अर्ब 10 करोड खरिद हुँदा 1 अर्बको बिक्री भएको छ। यहाँ पनि खरिदै बढिरहेछ अनलाइन सेक्युरिटिज पनि। छठौँ स्थानमा रहेको आर्यतारा इन्भेस्टमेन्ट 57को 90 करोड खरिद हुँदा 1 अर्ब 5 करोड बिक्री भनेको अलिकति बढी बिक्री देखियो। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर सेक्युरिटिज हेऱ्यो भने 1 अर्बको खरिदमा 86 करोडको मात्रै बिक्री छ। यता पनि खरिदै बढी देखियो। आठौँ स्थानमा रहेको एबिसी यो प्रो ट्रेडरवाला ब्रोकरको के छ भन्दा 1 अर्ब 1 करोडको खरिद गर्दा जम्मा 83 करोड मात्रै बिक्री भनेको यो हायर हाईमा किन्ने देखिएको छ। 17 नम्बरबाट लगातार 2 दिन खरिद बढी देखियो। नौ स्थानमा रहेको दिपशिखा सेक्युरिटिज हेऱ्यो भने 80 करोडको खरिद गर्दा 74 करोडको बिक्री छ। यता पनि खरिदै बढी देखियो। दसौँ स्थानमा रहेको अग्रवाल 6 नम्बर हेऱ्यो भने 61 करोड खरिदमा 75 करोडको बिक्री भनेको 6 नम्बरबाट अलिक बढी बिक्री देखियो। यो थियो हिजोको टप 10 ब्रोकरको खरिद बिक्रीको अवस्था। बढ्दो बजारमा सेवनको वक्र दृष्टि, भित्रभित्रै ठुला र ब्रोकर, भित्रभित्रै ब्रोकर र ठुला लगानीकर्ता तर्साउने खेलमा भन्ने एउटा अचम्मको शीर्षक राखेर विशाल समाचार लेखेको छ। सेयर बजारमा बिग्रल्ती समस्या छन्, तिनको समाधानका लागि वर्षौंदेखि उठेका आवाजहरूको उचित सम्बोधन भने हुन सकेको छैन। पछिल्लो समय अध्यक्ष नहुँदा नेपाल र बोर्ड सेवनको ऋणपत्रको प्रस्तावको थाक लागेर बसेको छ। बेला बेलामा आरोप लागे। प्रभावकारी नियमन हुँदैन। कतिपय कतिसम्म भने केही कम्पनीकामा भएका इन्साइडर ट्रेडिङमा व्यक्ति खेलाडीकै संलग्नता पुष्टि हुने गरी प्रतिवेदन बन्दा समेत माथिल्लो निकाय राजनीतिक शक्तिको दबावपछि चुपचाप लुकाइन्छ। अध्यक्ष नभएको बहानामा सामान्यभन्दा सामान्य काममा समेत जोखिम देख्ने बोर्डका कर्मचारीहरूले फेरि अनावश्यक रूपमा बजारलाई चलाउने र निरुत्साहित बनाउने प्रयास गरेको आरोप लगाएका छन् भनेर भन्न थालेको छ। कति लामो लेखा हो, अल्छी लाग्ने गरी लेखाएको छ यो समाचार, पढ्न त अल्छी लाग्यो, लेख्न कति जाँगर लाग्यो। अब लाग्यो अर्को खबरतर्फ। बुलको धराप थापेर एचआइडिसिएल पीको मूल्य वृद्धि गराइएको छ, नबिके हकबाट करोडौँ कमाउने दाउ भनेर यो शीर्षक राखिएको रहेछ। जब सेयर बजार बुलिस सेन्टिमेन्ट सुरु हुन्छ तब राम्रादेखि नराम्रा कम्पनीहरूको मूल्य अपत्यारिलो गरी बढ्छ। नेपाली बजारमा त झन् यो पटक पटक बुलको सुरुवात लगत्तै वित्तीय रूपमा कमजोर कम्पनीहरूको मूल्य धमाधम बढिरहेको हुन्छ। बुलको बाढी आएको समयमा यस्तो बेला हो जो सामान्य लगानीकर्ताहरूलाई खेलाडीहरूले जसरी नि जहिले नि फाइदा पनि फसाइदिन्छन्। बुलको ट्र्याप धराप थापेर आफ्नो स्वार्थ पूर्ति गर्नेहरूको भिड पनि बढ्दो बजारमा कमी छैन। यस्तो बेला आइपिओ बिक्री गर्नेहरूले महँगो मूल्य भिडाएर आफ्नो स्वार्थ पुरा गर्न सजिलै पाउँछन् भने नबिकेको सेयरहरू सजिलै बिक्री हुन्छन्। त्यति बेला नबिकेका लाखौँ र करोडौँ किता सेयर पनि त्यही बेलामा संस्थापकहरूले बेचेर आफ्नो स्वार्थ पूर्ति गर्छन्। पछिल्लो समय Hydro Electricity Investment and Development Company Limited HIDCL को संस्थापक सेयरको महँगो मूल्यमा सल्टाउनको लागि सुनियोजित ढङ्गले यो कम्पनीको मूल्यमा धराप थापिएको पाइएको छ। यो कम्पनीका सञ्चालक र संस्थापक तथा सञ्चालकहरूको मिलेमतोमा बजारका केही अपरेटर खेलाडीहरूको सहयोग लिएर एचआइडिसिएल पीको मूल्य अस्वाभाविक रूपमा बढाइएको स्रोतको दावी छ। यो कम्पनीले आर्थिक वर्ष 80-81 को चौथो त्रैमाससम्मको वित्तीय विवरण समेत साउन 28 गते प्रकाशन गरिसकेको छ। यो कम्पनीको वित्तीय विवरणमा कुनै खास उल्लेख्य प्रगति छैन, जसका कारण यो कम्पनीको सेयर मूल्य रकेटको गतिमा बढोस्। चुक्ता पुँजी 22 अर्ब 83 करोड रहेको यो कम्पनीले चौथो त्रैमाससम्म 1 अर्ब 45 करोड रुपियाँ नाफा कमाएको छ। अघिल्लो वर्ष 1 अर्ब 37 करोड रुपियाँ रहेको थियो, जसका कारण अघिल्लो वर्ष 6 रुपियाँ 40 पैसा रहेको प्रतिशत आम्दानी बढेर 6 रुपियाँ 35 आम्दानी सामान्य बढी 6 रुपियाँ 35 पैसा भएको छ। अघिल्लो वर्ष 110 रुपियाँ 26 पैसा रहेको प्रतिशत नेटवर्थ अहिले 113 रुपियाँ 95 पैसा पुगेको छ भनेर बढे पनि गाह्रो नबढे पनि गाह्रो, सबैलाई चित्त बुझाउन कहाँ सकिन्छ र भन्दै भन्दै अब लागौँ अर्को खबरतर्फ। जीवन बिमा कम्पनीहरूले कमाए 5.75 अर्ब रुपियाँ नाफा वृद्धि दर सिटिजन लाइफ अगाडि भनेर इपिएस कुनको कति भन्ने कुरा पनि रहेछ। यो 20 सालको सामग्री हो। इपिएसमा हिमालयन लाइफले झन्डै 22 यसमा प्रफिट रहेछ। इपिएसतिर जाउँ, कहाँ छ इपिएस त राष्ट्रिय बिमाको 78 रुपियाँ 61 पैसा, सन नेपाल लाइफको माइनस डिफ्रेन्स हो, अघिल्लो वर्षभन्दा 20% माइनस रहेछ, 80 81 79 80। राष्ट्रिय बिमाको 113 रुपियाँ 20 पैसा, सन नेपाल लाइफको 14 रुपियाँ 51 पैसा, यो वर्षको इपिएस हो। त्यसपछि आइएमए लाइफको 10 रुपियाँ 29 पैसा, एसियन लाइफको 9 रुपियाँ 66 पैसा, रिलायबल नेपाल लाइफको 9 रुपियाँ 19 पैसा, एलआइसी नेपालको 9 रुपियाँ, सूर्यज्योति लाइफको 8 रुपियाँ 72 पैसा, प्रभु महालक्ष्मी लाइफको 8 रुपियाँ 52 पैसा, सानिमा रिलायन्सको 8 रुपियाँ 38 पैसा, सिटिजन लाइफको 8 रुपियाँ 25 पैसा, नेसनल लाइफको 8 रुपियाँ 11 पैसा।
हिमालयन लाइफको 7 रुपियाँ 90 पैसा, नेपाल लाइफको 6 रुपियाँ 26 पैसा, मेट लाइफको डेटा छैन। यो चाहिँ विशालाको सामग्री हो। हालसम्म इतिहास रेकर्ड राख्ने खालको योजना ल्याउन, हालसम्मको इतिहासमा रेकर्ड राख्ने खालको योजना ल्याउन मन्त्री र सचिवलाई प्रधानमन्त्रीको 3 महिने अल्टिमेटम भनेर यो कुरा पनि समाचार विशालामै छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँग हिँड्न थाल्यो नेप्से, कति कतिमा छ अबको प्रतिरोध भनेर अस्तिसम्म कब कति छ सपोर्ट भन्दै थियो, अब चाहिँ अप्पर ब्यान्डसँग हिँड्न थाल्यो भनेर समाचार लेखेको रहेछ। क्यान्डलस्टिक चार्ट प्याटर्न छ, त्यसपछि बोलिङ्गर ब्यान्ड लगाइएको छ, यो जिगज्याग लगाइएको जसरी धर्को तानिएको छ, माथि माथि जाँदै गरेको र भोल्युम बार छ भने आरएसआई पनि देखाइएको छ। आज नेप्सेमा करिब 60 अङ्कको उतार चढाव आएको छ। बजार भने करिब 43 अङ्कले बढेर 3000 बिन्दुमाथि बन्द भएको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्डबाट निहाल्दा अप्पर ब्यान्डसँग हिँड्न थालेको देखिन्छ, तर डेली बेसमा आजको बजारलाई निहाल्दा अप्पर ब्यान्डसँगमा केही सुटिङ स्टार बनेको देखिन्छ, अर्थात् अन्तिम समयमा बिक्रीमा दबाब परेको देखिन्छ। बजारलाई म्याग्दी मार्फत निहाल्दा एमएसिडी लाइन र सिग्नल लाइन बीच दूरी बनेको देखिन्छ। यसले बजारमा बुलिस बन्दै गरेको देखिन्छ। आरएसआई ओभरबट जोन 80 मा चलेको देखिन्छ। समग्रमा तिनवटा इन्डिकेटर निहाल्दा बजार बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। पिभोट पोइन्ट मार्फत हेर्दा आज तेस्रो प्रतिरोध 3046 सामना गरेको बजारले चौथो प्रतिरोध 3136 र 3243 बिन्दु सामना गर्न सक्छ। घटेमा भने बजारले 2922, 2844 र 2800 को बिन्दु सपोर्ट लिन सक्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो कुराकानी चाहिँ कारोबारमा ठ्याक्कै जानु चाहिँ नहोला भनेर भनिएको रहेछ भन्दै अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। अब जाउँ तातो खबरतर्फ। नेपाली पैसाको राष्ट्र ब्याङ्कले दुई मनी चेन्जर कम्पनीको लाइसेन्स खारेज गर्यो भनिएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले दुई मनी चेन्जर कम्पनीको लाइसेन्स खारेज गरेको छ। केन्द्रीय ब्याङ्कले उपत्यकामा सञ्चालित दुईवटा मनी चेन्जर कम्पनीको इजाजत पत्र रद्द गरेको हो। राष्ट्र ब्याङ्कले विदेशी विनिमय व्यवस्थापन विभागले काठमाडौँको ठमेलमा रहेको रेनबो मनी एक्सचेन्ज प्रणाली र ललितपुरको पुलचोकमा रहेको कसा मनी एक्सचेन्ज प्रणालीको इजाजत पत्र रद्द गरेको जनाएको छ भनेर यो रद्द गरेको कम्पनीको नाम राष्ट्र ब्याङ्कको यो पनि विज्ञप्ति पनि यसमा राखिएको छ। होटलहरूको व्यापार बढ्यो, कुनको वित्तीय अवस्था कस्तो भनिएको छ। पेड अप क्यापिटलको आधारमा डिफरेन्स गरिएको छ, रिजर्भको आधारमा पनि हिसाब किताब गरिएको छ, रेभेन्यू फ्रम अपरेसनको विषयमा कुरा गरियो। नाफा हेऱ्यो भने सोल्टी अगाडि छ नाफामा भनेर भनिएको छ। प्रतिशत आम्दानीमा इपिएस तारागाउँ रेजिडेन्सीको इपिएस भनिएको छ प्रतिशत आम्दानीको आधारमा भनेर यसरी होटल सेक्टरलाई जगडा कोष ओरिएन्टलको धेरै छ भनेर भनिएको छ। यो कुरा होटलको कम्पेरिजन गरिएको रहेछ। होटल लभरहरूले पढ्दा हुन्छ नेपाली पैसाको खबर। 76 हाइड्रो पावर कम्पनीको वित्तीय विवरण सार्वजनिक, प्रमुख सूचकहरूमा कुन कुनले लिए अग्रता भनेर यो हाइड्रो पावरको पनि कम्पेरिजन गरिएको रहेछ। मान्डु हाइड्रो पावरको प्रतिशत आम्दानी सबैभन्दा धेरै छ भनेर भनियो। यसपछि विभिन्न शीर्षकहरूमा हाइड्रो पावर फाइनेन्सियल रिपोर्ट, त्यसपछि यसमा के के छ भनेर कम्पेरिजन गरिएछ, हेर्नु होला है। सबैभन्दा नाफा कमाउनेमा चिलिमे हाइड्रो पावर, सबैभन्दा धेरै आम्दानी गर्नेमा अप्पर तामाकोसी, जगेडा कोषमा बुटोल पावर अगाडि छ भनियो, चुक्ता पुँजीमा अप्पर तामाकोसी भनेर यो कुराकानी यो हाइड्रो पावर 76वटा हाइड्रो पावरको वित्तीय विवरणपछि कुन कस्तो भनेर विश्लेषण गरिएको रहेछ। यसपछि हामी जान्छौँ अर्को खबरतर्फ। विद्युत उत्पादन बन्द हुँदा पनि पाँचथर पावर कम्पनी 9 बन्द हुँदा पाँचथर पावर कम्पनी 9 करोड 14 लाख घाटामा, बाढीले क्षति पुर्याएको आयोजना अझै निर्माण भएन भनेर यो खबर आएको छ। पाँचथर पावर कम्पनी लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 9 करोड 14 लाख रुपियाँ खुद नोक्सानी बेहोरेको छ। अघिल्लो वर्ष यसै अवधिसम्ममा यो कम्पनीको 5 करोड 30 लाख रुपियाँ नाफा थियो। विद्युत उत्पादन बन्द हुँदा यसले घाटा बेहोरेको हो। 2080 असारमा आएको बाढीका कारण यस कम्पनीको विद्युत उत्पादन आयोजनामा क्षति पुर्याएको थियो। हालसम्म पनि उक्त आयोजना निर्माण हुँदैछ। यस कम्पनीको वित्तीय खर्च पनि 12 करोड 15 लाखबाट बढेर 15 करोड 15 लाख रुपियाँमा पुगेको छ। चुक्ता पुँजी 96 करोड 25 लाख रुपियाँ रहेको यस हाइड्रो पावरको जगडा कोष 1 करोड 11 लाख रुपियाँ रहेको छ। कम्पनीको प्रतिशत आम्दानी 9 रुपियाँ 50 पैसा ऋणात्मक रहेको छ भने प्रतिशत नेटवर्थ पनि 101 रुपियाँ 16 पैसा कायम भएको छ भनेर भनिएको छ। छिट्टै सञ्चालनमा आउँदैछ भन्ने समाचार चाहिँ अन्तिममा लेखिदिँदा मरिन्थेन, रेडी भइसकेको छ, त्यही पनि पत्रकारहरू त्यतातिर जाँदैन। हेर्नुहोस् कुन दिन बत्ती बाल्छ भन्ने कुरो अब मोटामोटी 10-15 दिनमै बत्ती बल्छ भन्ने मैले सुन्दै थिएँ। त्यति समाचार लेख्नलाई पत्रकारलाई कलम चाहिँ कहाँ जान्छ भन्ने कुरो आयो।
100 दिनभित्र गर्ने कामका बारेमा प्रधानमन्त्रीले गरे छलफल, छिट्टै कार्य सम्पादन सम्झौता हुने भनेर यो सरकारका मन्त्री र सचिवहरूसँग भएको कुराकानी प्रधानमन्त्रीले भन्नुभएको कुरो छ। नेपाली पैसाले पनि छापेको छ। लामो दूरीका सार्वजनिक यातायातमा जीपीएस ट्र्याकिङ र सीसीटीभी जडान गर्न गृह मन्त्रालयको निर्देशन भनेर आजदेखि सार्वजनिक यातायातले जीपीएस ट्र्याकिङ जडान गर्नुपर्ने भएको छ। गृह मन्त्रालयले सुरक्षित र भरपर्दो यात्रा बनाउनका लागि व्यवसायीलाई यस्तो निर्देशन दिएको हो। सिमलताल घटना अध्ययन प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई 12 बुँदे निर्देशन दिँदै यो व्यवस्था कार्यान्वयन गर्न भनेको हो भनेर भनियो। सेयर कारोबारले फेरि तोड्यो नयाँ रेकर्ड, पुरानो रेकर्ड बनायो 30 अर्ब माथिको सेयर कारोबार भनेर यो नेपाली पैसाले खबर लेखेको छ। यो हिजोको कारोबारलाई आधार मानेर रेकर्डै रेकर्ड बन्ने भयो नेपालमा पनि। अब यस्तो एक महिना डेढ महिनापछि यस्तो समाचार पढ्न पाउँदैन, कम त आनन्द आएर रहेछ। छ्याङ्दी हाइड्रो पावर विद्युत बिक्रीबाट आम्दानी, बिक्री आम्दानी र सञ्चालन नाफा बढ्दा पनि नोक्सानीमा छ भनेर छ्याङ्दी हाइड्रो पावरको कुरा आएको रहेछ। प्रति सेयर आम्दानी 12 रुपियाँ 90 पैसा ऋणात्मक छ छ्याङ्दी हाइड्रो पावरको भने प्रति सेयर नेटवर्थ 65 रुपियाँ 21 पैसा। राम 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 राम। अनि सञ्चालनमा आएन क्या हो, 65 रुपियाँ नेटवर्थ रहेछ। एक गाह्रो छ हेर्नुहोस्। मोदी इनर्जीले हकप्रतिष्ठा जारी गर्ने भन्ने कुरा आएर छ। मोदी इनर्जी लिमिटेडले हकप्रतिष्ठा जारी गर्ने घोषणा गरेको छ। यस कम्पनीको बुधबार साउन 30 गते बसेको सञ्चालन समितिको बैठकले 100% हकप्रतिष्ठा जारी गर्ने घोषणा गरेको हो। उक्त प्रस्ताव विद्युत नियमन आयोगमा स्वीकृतिका लागि पेश हुनेछ। आयोगबाट प्रस्ताव पारित भएपछि थप प्रक्रिया अघि बढ्नेछ। हाल यसको चुक्ता पुँजी 2 अर्ब 90 करोड रहेको छ। 100% पछि चुक्ता पुँजी 5 अर्ब 80 करोड रुपियाँ पुग्नेछ। यो क्यारला हो, त्यति सस्तोमा बन्नुपर्ने हाइड्रो महँगोमा बनाएको छ, त्यहीमा फेरि राइट सेयर। ए राम द्वारिका। एउटा रेमिटेन्स ल्याउनेको कथा भन्ने शीर्षकमा यो सेतो पार्टीले एउटा स्टोरी छ, निर्मला घिमिरेले लेख्नुभएको। एकचोटि बाजी बराबर पैसा कमाउन मैले 26 वर्ष खट्नुपर्ने रहेछ भनेर सुरुवात गरिएको छ। रेमिटेन्स ल्याउनेको कथा भनेर लेखिएको छ। सुन्दर भविष्यका लागि ऊर्जाशील वर्तमान साट्न वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या उल्लेख्य छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार दैनिक 2000 हाराहारीमा युवा काम खोजीमा परदेश पुगिरहेका हुन्छन्। अहिलेसम्म 40 लाखभन्दा धेरै वैदेशिक रोजगारीमा गएको श्रम मन्त्रालयको अनुमान छ भनेर सुरु गरिएको छ। यो मकाउ पुग्नु अघि क्यासिनो देखेकै थिएनन् भनेर पनि भनिएको छ। यो वैदेशिक रोजगारी र आम्दानी र जुवाको पीडा भन्ने कुराहरू उल्लेख गरिएको छ। तीजका गीतमा रेकर्ड बनाउने महँगी गायिका भनेर विष्णु माझीका र उनका गीतहरूको विषयमा लेखिएको छ। तीजलाई लक्षित गरेर वर्षेनी दर्जौँ गीत बजारमा आउँछन्। यसपालि पनि थुप्रै गीत रिलिज भइसकेका छन्, तर अहिलेसम्म विगतमा जस्तो चर्चा भएको भन्ने छैन। एकाध गीत राम्रा मानिए पनि युट्युबमा अपेक्षित भ्युज भने बनाउन सकेको छैन। बरु नयाँ गीत पछि कमेन्ट र सामाजिक सञ्जालमा स्ट्याटसहरू देखिन्छन्। विष्णु माझीको गीत कहिले आउँछ? सार्वजनिक रूपमा नदेखिने गायिका विष्णुले विगतमा साङ्गीतिक क्षेत्रमा लोभलाग्दो क्रेज बनाएकी छिन्। उनको स्वरको माधुर्यता र मिठास लोकसङ्गीत प्रेमीले खुब रुचाएका छन्। लोकदोहोरीमा निकै चर्चा कमाएकी विष्णुले तीज गीतमा पनि आफ्नो छुट्टै छाप छाडेकी छिन्। अघिल्ला वर्षमा पछिल्ला वर्ष अरू समयमा उनी गीत नआए पनि तीजमा सधैँ आएका छन्। यसैले विष्णुका प्रशंसकहरू उनको स्वरमा आउने नयाँ गीत पर्खिरहेका छन् भनेर भनिएको छ। एकै गीतको धेरै भाग ल्याउने गायिका पनि उनलाई भनिएको छ। एकल स्वरमा तीज गीत ल्याउने गायिका पनि भनिएको छ। तीज गीत सबैभन्दा ढिलो रिलिज गर्ने गायिका पनि यिनै हुन् भनिएको छ। राजेश हमालदेखि निता ढुङ्गानासम्मको छमछमी भन्ने कुराहरू छन्। सुटिङको फोटो खिच्न नपाइने यो विष्णु माझीको कुरा हो। सबभन्दा धेरै हेरिएको लोकगीत की गायिका पनि हुन् उनी भनेर उनको बारेमा लेखिएको छ। तर के गर्ने, एकदम कमै व्यक्तिले उनलाई देखेका छन् भनेर पनि भन्ने गरिन्छ। यो सेतो पार्टीकै समाचार थियो। गठागर दुर्घटनामा परेकी भनिएकी सुषमा नेपाली नै प्रहरीको सम्पर्कमा आएपछि भन्ने शीर्षकको समाचार पनि सेतो पार्टीले लेखेको छ। त्यहाँ ढुङ्गा मुढा आगजनी के के गरे गरे लास्टमा मरेकै भनेको मान्छे प्रहरीको सम्पर्कमा आयो भन्ने कुरा सेतो पार्टीले पनि लेखेको छ। जनार्दनको फरक प्रस्ताव समेट्ने प्रचण्डको आश्वासन भनेर स्थायी समितिको बैठक माओवादीको कुरा रातो पार्टीले लेखेको छ। प्रधानमन्त्रीका नाममा होइन जनताका नाममा कार्यक्रम राखौँ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यो पनि रातो पार्टीले लेखेको छ। पर्यटक आगमन बढेपछि होटलहरूको नाफा उल्लेख्य वृद्धि भनेर यो होटल को कुरो छ। सिटी होटलले घटायो नोक्सानी भनियो, रेडिसनको नाफा घट्यो भनिएको छ। यिनै नै कुराहरू दुईटाका रहेछन्, अरू बाँकी त थप लेखेको होला, मैले हेडलाइन मात्रै पढेँ। सम्पदा लघुवित्तको सेयर सूचीकृत ओपनिङ रेन्ज कति भनिएको छ। बिहिबार नेपाल स्टक एक्सचेन्जमा सम्पदा लघुवित्त वित्तीय संस्थाको 70,08,000 583.45 किता सेयर सूचीकृत भएको छ। साबीको साझा लघुवित्त वित्तीय संस्था र सबैको लघुवित्त वित्तीय संस्था मर्ज भएपछि दुवै कम्पनीको सेयर सम्पदा लघुवित्तको नाममा नेप्सेमा सूचीकृत भएको हो। यो सँगै नेप्सेले यसअघि मर्जर प्रयोजनका लागि रोक्का गरेको कम्पनीको सेयर कारोबार पनि फुकुवा गरेको छ। सूचीकृत भएसँगै उक्त कम्पनीको दोस्रो बजारमा आगामी आइतबारबाट कारोबार सुरु हुनेछ। सेयर कारोबारको लागि उक्त कम्पनीलाई नेप्सेले सटिक स्टक सिम्बोल चाहिँ SMPDA दिएको छ भनेर SMPDA दिएको छ भनेर सम्पदा दिएको कुरा उल्लेख गरियो। यो अभियान दैनिकमा खबर छ। ब्याङ्किङ समूह बढेपछि 3000 बिन्दुमा नेप्से, कारोबार रकममा नयाँ कीर्तिमान भनेर यो अभियान दैनिकको खबर हो। हिजोको कारोबारलाई आधार मानेर करिब 3 वर्षपछि नेप्से 3000 माथि आयो भनेर भनियो। 36 महिना टक्कै गएछ नि त भन्ने कुरा आयो। बङ्गलादेशसँग नेपालको व्यापार चाहिँ पुनः सुचारू भएको कुरा पनि अभियान दैनिकमा उल्लेख गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको कुरा कारोबार दैनिकमा पनि छ। लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरिरहेको छ भनेर कुलमान घिसिङले गुनासो गरेछन्। यो पनि कारोबार दैनिकमा उल्लेख छ। यसपछि हामी जान्छौँ नयाँ पत्रिका दैनिकका केही खबरहरूतर्फ। मन्त्रीहरूसँग कार्य सम्पादन करार गर्ने प्रधानमन्त्रीको तयारी, कीर्तिमान राख्ने गरी योजना ल्याउन निर्देशन भनेर भनिएको छ। बिहिबार मन्त्री, मुख्य सचिव, सचिवहरू र राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा केपी शर्मा ओलीले भन्छन्, हामी जागिर खाइरहेका छैनौँ, देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौँ, भावी सन्ततिका लागि काम गरिरहेका छौँ। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन। हाम्रो लक्ष्य निर्धारण गराई काल्पनिक नहोस्, वस्तुगत होस्, पुरा गर्न कठिन हुन्छ भनेर लक्ष्यहरू नै कमजोर राखिनुहुन्न। हामीले कठिन मेहनतका साथ काम गरेर हरेक कुरामा लक्ष्यमा पुग्नुपर्छ। अबका 3 महिनामा इतिहासका अरू कुनै 3 महिनामा भन्दा बढी मेहनत गरेर काम गरौँ। धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनुपर्ला भनेर नडराउँ। गल्ती वा भ्रष्टाचार गरिएन भने कुनै समस्या आउँदैन, ओलीले दिएको निर्देशनमा उल्लेख छ भनेर यो नयाँ पत्रिका दैनिकले लेखेको हो। अब फ्रन्ट स्टोरी छ नयाँ पत्रिकाकै। उपत्यकाका 66 स्थानमा ट्राफिक लाइट छन्, तर 48 ठाउँमा चाहिँ बल्दै बल्दैनन्, तर कुनापट्टि बसेर चिट काट्ने काम चाहिँ जारी छ भनेर यो खबर नयाँ पत्रिकाले लेखेको छ। अब जाउँ अर्को खबरतर्फ। वीरका 1200 कर्मचारीले पाएनन् कोभिडको समयमा खटिएको भत्ता भनेर यो फ्रन्ट पेज स्टोरी नयाँ पत्रिकामा यो वीर अस्पतालको कुरो पनि छ। यसपछि प्रविधि दुर्व्यसनको दलदली भन्ने विषयमा विचार रहेछ। हेर्नुहोस्, यो त पढ्नै पर्ने चिज हो। ओम बानियाले लेख्नुभएको नयाँ पत्रिका नागरिक न्युजको कुरो हो। विश्वले प्रविधिहरूको विकास र विस्तारमा ठूलो छलाङ लगाइरहेको छ। प्रविधिका कारण मानिसको श्रम बचत हुनुका साथै मानिसले प्रशस्त सेवा सुविधा र मनोरञ्जन प्राप्त गरिरहेका छन्। मोबाइल, कम्प्युटर र इन्टरनेटको विकास र विस्तारले त ज्ञान, विज्ञान र सूचना संचारलाई मानिसको हात हातमा पुर्याइदिएको छ। हातमा मोबाइल वा कम्प्युटर छ, इन्टरनेटको सुविधा छ भने आफूले खोजेको वा जान्न चाहेको जुनसुकै सूचना र ज्ञानका कुरा तुरन्त पढ्न, सुन्न र हेर्न पाइने अवस्थामा अहिलेको विश्व छ। प्रविधिको विकाससँगै यसको दुरुपयोग पनि भत्तै बढेको छ। कतिपय प्रविधिका यस्ता साधनले मानिसलाई नराम्रोसँग दुर्व्यसनको दलदलमा फसाउँदै लगेका छन्, दुर्व्यसनी बढाउँदै लगेका छन्। प्रविधि दुर्व्यसन लागु पदार्थको दुर्व्यसन जस्तै गम्भीर तथा खतरनाक हुने वैज्ञानिक अध्ययनले देखाएको छ भनेर भनिएको छ। के हो प्रविधि दुर्व्यसन भनिएको छ, लक्षणहरू कस्ता हुन्छन् भनिएको छ, प्रकारहरू के के हुन्छन् भनियो, इन्टरनेट लत र मस्तिष्क कुराहरू छन्, इन्टरनेट एडिक्सन डिसअर्डर भन्ने कुराहरू हुन्छ भनिएको छ, प्रविधि दुर्व्यसनको कारण के के हो भन्ने कुरा छ, रोकथाम र उपचार कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि लेखिएको छ। बानिया साइकोथेरापिस्ट हुन् भनेर भनिएको छ। ओम बानिया साइकोथेरापिस्टको कुरो यो नागरिक दैनिकमा छ। धेरै मोबाइल नचलाउनुहोस् है भन्ने कुरा पनि हो। हामी चाहिँ त्यसैमा झुम्मिन्छौँ, हेर्नुहोस् बडो गाह्रो छ। ज्येष्ठ नागरिकलाई शास्ति नदेऊ भन्ने विषयमा सम्पादकीय आएको रहेछ यो कान्तिपुर दैनिक, यो अन्नपूर्ण पोस्टमा, यो मैले पढेँ, कान्तिपुरतिर लाग्छु। तलब समायोजन गर्न सर्वोच्चको आदेशले बजेटमा कम्पन, धुकुटीमा 1 खर्ब 12 अर्बको भार बढ्ने भएपछि सरकार अन्यलमा भनेर बक्स न्युज भनेको छ कान्तिपुरको पहिलो पृष्ठमा प्रधानमन्त्रीको फोटोसहित। भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन गर्न नहुने पक्षमा सांसदहरू भन्ने विषयमा यो हिजो छलफल भएको थियो। बडो व्यापक भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन चाहिँ गर्न हुँदैन भनेर आफ्नो पद आफै जोगाउँदै थिए। ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भनिएको छ, तर फेरि प्रहरीको सम्पर्कमा आइन भनिएको छ। यो समाचार पनि कसले लेख्छन्, कता लेख्छन्, बडो गाह्रो हेर्नुहोस्। मल्टिपल न्युज डिसअर्डर भइन्छ कि भन्ने डर लागिसक्यो। विश्व समुदायलाई कोरोनापछि एमप्याक्सको चुनौती भन्ने कुरा, मङ्कीप्याक्सको कुरो रहेछ। यो स्वास्थ्य सम्बन्धी खबर हो कान्तिपुरको भित्री पृष्ठको। भैरवा र पोखरा अन्तर्राष्ट्रिय उडान गर्न करदेखि भिसा शुल्कसम्म सहुलियत भन्ने कुराहरू छन्, जुन कुराहरू कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। रासोपामा महामन्त्री ढकाललाई गरिएको कारवाहीमाथि विधानकै प्रश्न भनेर अस्ति आफैले निलम्बन गरेर निकालेका मान्छे, साधारण सदस्य नरहने मान्छेलाई फेरि कारवाही गरिएको यो पारा दिँदै यिनका क्रिकेटी पाराले माख मार्दैनन्। दाहालमाथि उठेका प्रश्न अब केन्द्रीय समितिमा भन्ने कुरा यो माओवादी पदाधिकारीको कुरो हो। जनताको उपचार गर, बजेटको रक्षा गर भनेर सम्पादकीय आएको छ भने बहसमा मनरो डक्ट्रिनका कुराहरू बहस आएको छ भनेर कटक मल्लले कान्तिपुरमा लेख्नु भएको छ। भित्री पृष्ठमा लेख सङ्क्रमणकालीन न्यायको आगामी कार्यभार भन्ने शीर्षकमा विष्णु राज उप्रेतीको लेख छ भने हामी हिँडेको भाग्यवादी बाटो भन्ने विषयमा सुशीला शर्माले यो लेख लेख्नु भएको छ भित्र पृष्ठमा। यो सायद यो साउन महिनालाई विशेष ख्याल गरेर लेखिएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। खड्काको आनन्द संहिता लुम्बिनीमा भन्ने कुरा छँदैछन्। फेसबुक छाडेर इन्स्टातर्फ जेन जी जङ्सन भनिएको छ। यो युवा उमेरका युवाहरूको कुरो हो। माथिल्लो कर्णालीमा वित्तीय स्रोत जुटाउन जीएमआरलाई 186 दिनको म्याद भन्ने कुराहरू अर्थ वाणिज्यमा छ भने नेपालले भारतमा गर्ने कामलाई श्रम आप्रवासनमा समेट्ने प्रस्ताव गरिएको रहेछ। यो पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। नेप्से 3000 बिन्दुमा कारोबार हालसम्मकै उच्च भनेर कान्तिपुरले पनि ठ्याक्कै बुल चम्किँदै गरेको एरो हरियो देखाएको फोटो स्केच सहितको अर्थ वाणिज्यको खबर छ। नेप्से सम्बन्धी भूकम्प पीडितका स्थायी संरचना निर्माणको प्रस्ताव नै छैन भनियो। एउटा बर्खा सिद्धियो, अर्को बर्खा जान लागिसक्यो। ताल यस्तो छ। 6,500 सर्किट किलोमिटर पुग्यो प्रसारण लाइन भनिएको छ। यो पनि खुसीकै खबर हेर्नुहोस्। जलविद्युतका लगानीकर्तालाई नेपालले भारतमा गर्ने लगानीका विषयमा पनि कुराहरू छन्। पेट्रोलियम पदार्थको मूल्य घटेका कुरा कान्तिपुरले पनि लेखेको छ। भुटानी शरणार्थी प्रकरणमा बिचौलिया बेचन झा विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ भन्ने कुराहरू आएको छ। यसपछि खेल मैदानबारे अझै अन्यल छ भनेर भनिएको छ। अन्डर 20 साफ च्याम्पियनसिपको कुरो हो। 2 अङ्कको स्वर्ण लक्ष्यमा तयारी गर्दै कर्णाली प्रदेश भन्ने कुराहरू छन् भने फुलममाथि युनाइटेडको अपेक्षा, बागमतीले 2 वर्षपछि पदक विजेतालाई पुरस्कृत गर्ने, एम्बापेको स्वर्णिम सुरुवात। ल हेर्नुहोस्, यसरी पढ्यो भने त 3टा समाचार पुरै कविता पढे जस्तो हुँदो रहेछ। भन्दै भन्दै कान्तिपुरलाई पनि यति नै गरियो। यसपछि हामी बीच पार्टीतिर लाग्छौँ। बीच पार्टी भन्छ बजेटरी सहायता बढाउन विश्व ब्याङ्कसँग अर्थ मन्त्रालयको प्रस्ताव भन्ने कुरा यो साथीहरूले हिजो पनि पिन गर्नुभएको समाचार हो, बीच पार्टीमै छ। सञ्चालनमा आयो 132 केबी ढल्केबर लोहार पट्टी प्रसारण लाइन भनिएको छ। अस्ति तार खसेको थियो, अहिले तार साथ जोडेर सञ्चालनमा आइसक्यो भन्ने कुराहरू पनि समाचार बनेका छन्। सिंहदरबारबाटै उपभोक्ता ठग्ने काम भइरहेको छ भनेर अन्तर्वार्ता यो प्रेमलाल महर्जन अध्यक्ष राष्ट्रिय उपभोक्ता मञ्च उहाँको अन्तर्वार्ता आएको रहेछ बीच पार्टीमा। यो कुरा पनि मैले जानकारी गराएँ। साताभरि सेयर बजारले देखायो शक्ति, कारोबारले बनायो नयाँ रेकर्ड, चाँडै काटिन्छ केक भनेर। अब केक त मैले थपेको हो, यो पनि बीच पार्टीकै समाचार छ। भदौ 7 गते के रहेछ भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूलाई थाहा छ भदौ 7 गते के हुन्छ? च्याटमा लेख्दै गर्नुहोला। सांसद गगन थापाको प्रश्न, निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारमा किन ल्याउन खोजेको हो भनेर गगन थापाले भन्नुभएको छ। यो कुरो त हो नि, बल्ल बोल्यौ तिमीले, ये मटन काजी, निजी क्षेत्रलाई र अख्तियारमा लर हुन्छ भनेर भन्ने कुराहरू गगन थापाजीले भन्नुभएको रहेछ। हेर्नुहोस् मटन काजीले 40 जिल्लामा भदौ 1 गतेदेखि अडिट हुँदै कसैले घुस मागे भने महालेखा परीक्षकलाई सिधै इमेल गर्न सकिने भन्ने कुरा छन्। भदौ 1 गतेदेखि 40 जिल्लामा एकैपटक अडिट हुँदैछ भन्ने कुरा आयो, सरकारी अडिटको कुरो। प्रिमियम मूल्यमा सेयर निष्कासन गरेका कम्पनीको वित्तीय अवस्था कमजोर, सेयर मूल्य भने उच्च भनेर यहाँ प्रिमियम मूल्यमा सेयर निष्कासन गरेका कम्पनीको कुरो छ। प्रतिशत नेटवर्थ हेऱ्यो भने कुन हालत छ, आम्दानी प्रतिशत आम्दानी हेऱ्यो भने कुन हालत छ र जगडा कोष हेऱ्यो, शिवम सिमेन्टको नाफा घट्यो, प्रतिशत आम्दानी 4 रुपियाँ 98 पैसा भनियो। सर्वोदय सिमेन्टको नाफा घट्यो, प्रतिशत आम्दानी न्यून भनिएको छ। सोनार आयल नोक्सानीमा प्रतिशत आम्दानी ऋणात्मक भनिएको छ। घोराइको त लेख्नै बिर्सेछ, हेर्नुहोस् जुन लेख्नु पर्थ्यो त्यही लेख्नै बिर्सेछ, हेर्नुहोस् यस्तो ताल छ। यो कुरो थियो क्लिकमान्डुको हो। निर्जीवन बिमा कम्पनीको नाफा 52.80ले बढ्यो, सरकारी सहित 2 कम्पनीको भने घट्यो भनेर निर्जीवन बिमा कम्पनीको लगातार रिपोर्ट राम्रो आएको कुराहरू विभिन्न पत्र पत्रिकाले छापेका छन्। स्कर्पियो र बोलेरोमा मात्रै भर पर्दा नेपालमा महेन्द्रको बिजनेस खस्किँदै अग्निको नाफा चिन्ताजनक भनेर भनिएको छ। त्यसकारण समयसँगै परिवर्तन हुनुपर्छ भनेर भनिएको छ, तर नाम मात्रै राखेर चाहिँ हुँदैन है भन्ने कुरा पनि साथीहरूले भन्नुहुन्छ। छिमेकी मुलुकमा नदेखिएका गाडीहरू पनि नाडा अटो सोमा देख्न पाइन्छ भनेर अध्यक्ष चौधरीले भन्नुभएको छ। अस्ति प्वाक्क बोलेर बाउलाई जेल हाले, अब फेरि प्वाक्क बोले भने कसलाई हाल्ने उनीहरूले जेल, यस्ता तालले हुन्छ। छोराहरू चाहिँ यस्ता कुलङ्गार भएपछि केही हुन्न हेर्नुहोस् जिन्दगीमा। यी चाहिँ नाडा अटोमोबाइल एसोसिएसनका अध्यक्षको कुरो भयो। हेर्नुहोस्, आइएमईको सिइओ बनेपछि पौडेल भन्छन् डिजिटल रूपान्तरणले रेमिट्यान्स सेवालाई थप चुस्त र सुलभ बनाउँछ भनेर। अब यता चन्द्र ढकालको छोरा मुसुक हाँसेर तालो खुइले हेर ड्याममा लाएर हात इसारा गरेर आइएमई लिमिटेडका नवनियुक्त कार्यकारी प्रमुख अधिकृत दिवाकर पौडेलले कार्यभार सम्हालेका छन्। आइएमई र जेएमई रेमिट एक भई एकीकृत कारोबार सुरु भएसँगै पौडेलले कार्यभार सम्हालेका हुन्।
जेएमई रेमिटको स्थापनादेखि नै प्रमुख कार्यकारी अधिकृतको रूपमा रहेका पौडेल रेमिट्यान्स क्षेत्रमा 25 वर्ष अनुभव छ। आइएमईको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्दै पौडेलले प्रतिस्पर्धी बजारमा अझै स्तरीय र विस्तारित रेमिटेन्स सेवा प्रदान गर्न थप योगदान दिने बताएका छन्। यसै गरी समग्र रेमिटेन्सले सेवा क्षेत्रलाई थप सहज र सरल एवं थप प्रविधियुक्त बनाउँदै डिजिटल रूपान्तरणलाई थप तीव्रता दिने पनि प्रमुख कार्यकारी अधिकृत पौडेलले उल्लेख गरे। खाए पौडेलले खाए, एउटा बाउ पौडेल, अर्को छोरो पौडेल, आइएमईमा पौडेलले पौडेल। अब जाउँ बिमा पोस्टतिर। यी सेवा गुणस्तरीय बन्दैछ, पटक पटक देखिने गम्भीर प्राविधिक समस्याले बढ्दैछ जोखिम भनिएको छ। यस्तै ताल हो भने ई सेवाको आइपिओ पनि खुलिँदै हुने बनाउने भए ताल छ। सूचीकृत चार सिमेन्ट उद्योगको विषयमा समाचार बनेको छ बिमा पोस्टमा। शिवम अधिकांश सूचकमा नम्बर 1 हुँदा धरापमा अन्य कम्पनी कुनमा लगानी सुरक्षित छ भनेर एउटा विश्लेषण गरिएको रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत चार सिमेन्ट कम्पनीहरूमध्ये गत आर्थिक वर्ष 80-81 को चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक सबैले गरे, जसअनुसार कम्पनीको वित्तीय अवस्था खस्किँदो क्रममा देखिएको छ। दोस्रो बजारमा 600 रुपियाँभन्दा माथि र 1000 रुपियाँभन्दा तलसम्म सेयर मूल्य रहेका कम्पनीहरूको वित्तीय अवस्था माथि उठ्न सकेको देखिँदैन। सर्वोत्तम सोनापुर, घोराई र शिवम सिमेन्टले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका थिए। चार सिमेन्ट कम्पनी मध्ये सबैभन्दा सबल शिवम सिमेन्ट देखिएको छ। अन्य कम्पनीहरूको भन्दा शिवमको वित्तीय अवस्था सन्तोषजनक रहेको देखिन्छ। पछिल्लो समय देशमा आएको आर्थिक मन्दी, निर्माण व्यवसायले समयमा नै वक्यता नपाउनु लगायतका विविध कारणले कम्पनीहरूको व्यवसाय विस्तारमा निरन्तर खुम्चिँदै गएको छ, जसले गर्दा वित्तीय विवरणलाई धक्का परेको हो भनेर सुरु गरिएको छ। शिवम चाहिँ सबलै छ भनिएको छ, जसमा नेट प्रफिटको आधार पनि हिसाब गरिएको रहेछ, इपिएसको आधारमा पनि हेरिएको रहेछ, सेयर क्यापिटलको आधारमा पनि हेरिएको रहेछ, त्यो कस्ट अफ सेल्स पनि हेरिएको छ। कस्ट अफ सेल्सको डिफ्रेन्सेस हेरियो, शिवमको 3% बढेको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष, सर्वोत्तमको 27% बढेछ, घोराईको 14.5%ले बढेको रहेछ, सोनापुरको चाहिँ अब माइनसमा छ, के बढ्नु के घट्नु बडो गाह्रो छ। हेर्नुहोस्, रेभेन्यू फ्रम अपरेसन भनेर पनि कम्पेरिजन गरिएको रहेछ, नेटवर्कको आधारमा पनि कम्पेरिजन गरिएको रहेछ, जसमा त्यसपछि गएर रिजर्भको आधारमा पनि कम्पेरिजन गरिएको छ। ल, सिमेन्ट लभरहरू चाहनुहुन्छ भने बिमा पोस्टको यो कम्पेरिजन हेरेर पढ्न सक्नुहुन्छ।